र दर्शकवृन्द, म यति बेला मङ्पुको रेसेप बजारभित्र छु। म एटिएमको अगाडि यहाँ बसिरहेको छु र यहाँनिर एटिएममा पैसा नभएर मानिसहरूलाई धेरै असुविधा भइरहेको हामीले सोसियल मिडिया मार्फत सुनिरहेका छौँ। यहाँ पनि मानिसहरू हेर्नुहोस्, यो एटिएम चेक गर्नु आएका थिए। दिनहुँ मानिसहरू यही एटिएममा पैसा हालेको छ छैन यसलाई बुझ्न मानिसहरू आउने गर्छन्। तैपनि यहाँ भनेअनुसार, यहाँ स्थानीय मानिसहरूले भनेअनुसार यहाँ 3 हप्ता जति भयो स्टेट ब्याङ्कको यो एटिएममा पैसा छैन। र अहिले यहाँ मङपुमा जुन सिन्कोना बगानका कर्मचारीहरूको स्यालेरीहरू पसिसकेको छ र मानिसहरूले पैसा निकाल्न गाह्रो भइरहेको अवस्था हामी सुनिरहेका छौँ। र यसलाई यो एटिएमभित्र पसेर हेर्नु हो भने यसरी दुवैवटा मेसिनमा अफलाइन देखाइरहेको छ। यसै कारणले मानिसहरूले यस एटिएमबाट पैसा निकाल्न सकिरहेका छैनन्। र मङ्पुको बजारमा, मङ्पुमा दुईवटा एटिएम रहेको छ, कोअपरेटिभ ब्याङ्क र स्टेट ब्याङ्कको एटिएम रहेको छ। तैपनि मङ्पुमा जुन प्रकारको ट्रान्जेक्सन हुने गर्दछ, त्यसको यी दुई एटिएमले थेग्न नसकिरहेको अवस्था सबै मानिसहरूले देखिरहेका छन्। केही दिनभित्रमा नै पैसा सकिने अनि यसरी हप्ता महिनासम्म पनि एटिएममा पैसा नहालिने जुन यहाँको प्रबन्ध यसरी छ एटिएमको, त्यसले गर्दा साधारण मानिसहरूले खुबै असुविधा झेलिरहेको हामी दिनहुँ सुनिरहेका छौँ। र सोसियल मिडियामा पैसा छैन भनेर मानिसहरूले धेरै पोस्टहरू लेख्ने गरेको हामीले पाएका छौँ। र सम्बन्धित जुन स्टेट ब्याङ्कको यो एटिएममा हाल्ने कुनै पनि कम्पनीलाई हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, जुन जनसेवाको निम्ति तपाईँहरूले यसरी इन्स्टल गरिएको यो एटिएममा तपाईँहरूले चाँडो गरेर पैसा हालेर जनतालाई तपाईँले दिन चाहेको सुविधा झट्ट गरिदिनुहोस् भन्ने हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। र हालमा मङ्पुमा मङ्पु सिन्कोना बगानका श्रमिक मजदुरहरूको वेतन साथसाथै अन्य मानिसहरूले जुन प्रकारले दिनहुँ एटिएमबाट पैसा निकाल्ने गर्छ, त्यो सुविधा भोग्न अहिले मङ्पुका मानिसहरू साथै मङ्पु बजारमा आउने मानिसहरूले उपभोग गर्न पाएका छैनन्। र तपाईँहरू जो पनि सम्बन्धित कम्पनी व्यक्ति हुनुहुन्छ, तपाईँहरूलाई हामी यही मङ्पुबाट यो जानकारी गराउँदछौँ। तपाईँहरूको एटिएममा पैसा छैन र मानिसहरूले दुःख झेल्न परिरहेको अवस्था रहेको छ।